चुनावभन्दा केही अगाडि महाधिवेशन गरेका, चुनावभन्दा केही दिन अगाडि विशेष महाधिवेशन गरेका, नाम 2.0 राखेकाहरू हामी पहिलो पार्टी बन्छौँ, प्रधानमन्त्री बन्छौँ भनेर लागिरहेका थिए। ती त सिङ्गल डिजिटमा, झन् झन्डै सिङ्गल डिजिटमा पुगिरहेका छन्। मुस्किलले 20 सिट प्रत्यक्षमा आइरहेको छ। यसलाई कसरी लिनु भएको तपाईँले?
यो त तपाईँको मैले पहिले भनिसकेँ, जुन तत्कालीन दुई तिहाईको दम्बले उन्माद मचिएको सरकारले गर्दाखेरि सबै बाबाआमालाई थाहा थियो। तिमीहरूलाई हामीले 35-40 वर्ष हेर्दाखेरि पनि हाम्रै छोराहरू, हाम्रै बच्चाहरू, स्कुले बच्चाहरू मार्दै गर्दाखेरि अब तिमीहरूलाई भोट दिने भन्ने प्रत्येक बाबाआमाको मनमनमा थियो। म त गाउँ पुरै भूगोल घुमेर 30-35 दिनको भूगोलमा पुरै घुमेर प्रत्येक बाबाआमाको घर घरमा ढकढक्याएर आएको मान्छे। त्यो भएर दुई तिहाईको दम्ब देखाउनु पर्दैन र उहाँहरूले हामी ल्याउँछौँ, हामी यिनको 50 सिट त होला नि भन्दै गर्दा हामीले 100 चाहिँ क्रस गर्छौँ भन्ने मेरो चाहिँ आकलन थियो। प्रत्यक्ष 100 क्रस गर्छौँ भन्ने आकलन चाहिँ मलाई पनि लागेको थियो। किनभने मैले भूगोलमा भिजेर गोर्खाको चिसाङ भन्ने ठाउँमा पुगेँ म। गोर्खा 2 को चिसाङ भन्ने ठाउँमा त्यहाँ अहिलेसम्म कोही पनि मान्छे पुगेर रहन्छ, त्यति खतरा ठाउँ रहेछ। त्यहाँ चाहिँ के रहेछ भने प्रत्येक बच्चाले भन्थे कि अहिले फोन गरेर म पुग्दै गर्दाखेरि पनि त्यहाँ बच्चाहरूले के भन्नुभयो भने यसपालि भोट तपाईँहरूले दायाँ बायाँ नगर्नु होला, तपाईँहरूलाई त्यहाँ ज्यादती होला र अहिलेको भोट घन्टीलाई हाल्नुहोस् नि भनेर भन्दै गर्दाखेरि एउटा अझ हाम्रो योभन्दा धेरै अति मत आउने हो। म मतगणना स्थलमा बस्दै गर्दा प्रत्येक वृद्ध बाबाआमाले चाहिँ ल्याप्चे घन्टीमा ल्याप्चे, हाम्रै चुनाव चिन्ह छ घन्टी, तर ल्याप्चे हान्नु भएको थियो। ल्याप्चे हान्नुभयो किनभने उहाँ चाहिँ मतदाता शिक्षाको अलिकति अभाव रहेछ भन्ने चाहिँ अझ भयो। जति यो बदर मत छ, प्रत्येक मतमा यति दुःखद रहेछ तपाईँको भन्नुहुन्छ भने घन्टीमै छाप हानेको छ, तर त्यो ल्याप्चे छ क्या। लेकमा हिमाली भेगमा चाहिँ त्यति असर रहेछ। अबको स्थानीय तहमा चाहिँ हामीले यो सबैभन्दा पहिला गर्नुपर्ने काम र हाम्रा अझ मतदाता नावलीमा लिस्ट हाम्रा युवाहरूले चाहिँ अलिकति ढिलाइ गर्नुभएछ, त्यो भएर मात्रै, नत्र योभन्दा धेरै हुन्थ्यो हाम्रो।
मधेसको छोरा हुन गएकाहरू त हराएर पठाइदिएन नि।
यो त पहिल्यै थाहा थियो नि, मधेसको छोरा मारेर मधेसको छोरा हुन जानेहरूलाई फेरि मधेसले जिताएर पठाउँछ भन्ने आशा त तपाईँ हामीलाई नै थिएन। उहाँहरू हिजो हामीलाई खाली खोस्टो लिएर हाम्रो सभापतिलाई चाहिँ खाली खोस्टो लिएर प्रमाण प्रमाण भन्दै हुनुहुन्थ्यो, हर तरिका थियो, सबै झुट्टा आश्वासन जनतालाई बाँडेर हिजैको दम्बाउको आधारमा चाहिँ चुनाव जित्छु भन्नेहरूको हालत त आज देख्नु भएकै छ। आज अब बाख्रा डोर्याएर कता जानुहुन्छ उहाँ पनि, त्यो पनि हेर्न बाँकी नै छ।
अब अन्तिम कुरा, प्रधानमन्त्री को हुने भन्नेमा विवाद बिचमा आइरहेको थियो, यसमा के दुविधा छ?
काहीँ केही हुँदै हुँदैन, जहाँ जे छ त्यो बिचको विवाद दायाँ बायाँ यता त्यता भन्ने कुरो हुँदैन। जहाँ पार्टीले जे गरेको छ कार्यकर्ताले खबरदारी गर्ने काम हाम्रो हो र जो विजय भएर आउनु भएको छ सबैले आफआफ्नो हिजोको भूगोलमा हिजोको बोलीलाई नबदलिकन, जनतालाई झुट्टा आश्वासन नदिकन जे जे जनता बिचमा राख्नु भएको बाचा छ त्यसैलाई पुरा त्यसकै आधारमा हजुरहरूले अगाडि बढ्नुभयो भने यो देशलाई।
ठ्याक्कै प्रधानमन्त्रीको भनिदिनुहोस्,
प्रधानमन्त्री अरू भन्नै पर्दैन नि, अब कि बार बालेन सरकार, प्रधानमन्त्री बालेन सरकार।
नाम लिनुहोस्। बालेन प्रधानमन्त्रीमा चाहिँ बालेन शाहलाई हेरिरहँदा गृहमन्त्रीमा चाहिँ जनताले रवि लामिछाने नै आओस् भन्ने छ, के छ यसको तयारी
यो हामीले अहिले ठ्याक्कै यो चिजलाई हामीले अहिले भन्नु नि मिल्दैन र के यत्तिका मनोनित नेतागणहरू बसेर कमसेकम उहाँहरूको निर्णयले कसरी जाने र देशले कसले चाहिँ दिँदा देशलाई चाहिँ सुरक्षा सम्पूर्ण चिजहरू चाहिँ गर्छ, त्यसलाई नै हेरेर उहाँहरू गर्नुहुन्छ। उहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, हामी त कमसेकम कार्यकर्ता एउटा सिपाही हौँ, त्यो भएर यसको बारेमा अरू केही पनि भन्नु छैन।
रासोपाले देशभर सुनामी ल्याइसक्यो, तर काठमाडौँ क्षेत्र नम्बर 3 को नतिजाले चाहिँ अलिकति जनताहरू पनि समग्रमा हेर्दा कुलमान घिसिङलाई गुमायो भनेर अलिकति असन्तुष्टि व्यक्त गरेका हुन् कि जस्तो निराशा भयो जस्तो छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
तपाईँ यो चिजलाई हामीले आदरणीय कुलमान दाईलाई सुरुमै यता आइदिनु भएको भए, सुरुमै यता आइदिनु भएको राष्ट्रसभा प्रवेश गर्दै गर्दा उहाँले के खोज्नुभयो भने उहाँले सबै चिज खोज्नु भएको थियो। सबै चिज खोज्दा आउँदा उही भुइँको टिप्चुभन्दा पोल्टाको पोखिया हो, त्यसलाई हामीले अरू केही पनि हेरेको छैन। उहाँलाई सम्मान छ, अझ पनि उहाँलाई हारिसके पनि राजसभाले एउटा कुनै न कुनै काहीँ सुरक्षित हुनसक्छ, यस्तो मान्छे चाहिन्छ। तर उहाँले हिजो गरेको जिद्दीले गर्दा मैले गाउँ गाउँमा हेरेँ, म मतगणना स्थलमा थिएँ, देख्दै गर्दा दुई चार भोट, दुई चार भोट गनेर प्रत्येक उसमा चाहिँ त्यस्तो थियो। तर उहाँले त्यो आफ्नो जिद्दीले गर्दा मैले होइन भनिहालेँ, भुइँको टिप्न खोज्दा पोल्टा पोखिया हो।
भनेपछि कुलमान घिसिङलाई अझै पनि राजसभामा ढोका खुल्ला छ,
आम जनतालाई खुल्ला छ। तपाईँको स्थानीय निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन हुँदैछ, आम जनता के अब हामी यति नै भएर उन्माद भयो भने त पुरानै शैली गइहाल्छ नि। आम जनतालाई, आम जनता शुभेच्छुक शुभचिन्तक हिजो राजसभालाई भोट दिने नदिने सबैलाई रासपाले समान रूपमा हेर्छ, यसमा कुनै पनि दुविधा छैन।
धनुषा एकमा पार्टीले जित्दा जित्दै पनि हार्न पुग्यो। यो गल्ती चाहिँ कसको, पार्टीको अथवा टिकट बाँड्ने मान्छेको अथवा के हो यो खासरी को एररको?
तपाईँ सुन्नुहोस्, मैले यो चिज चाहिँ हेरेँ, जस्तै मेरै महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई तुरुन्तै मुद्दाको केसहरू लाए, किनभने यिनीहरूको के हुँदो रहेछ पछि भने यसलाई चाहिँ कुनै न कुनै सञ्जालबाट फसाउन पायो भने त्यो चाहिँ कोट्याइ कोट्याइ हेर्ने छन्। त्यो भएर हो। अब हामीलाई नि अब सबै चिज को कति यो समुद्रमा कुन चाहिँ सफा कुन चाहिँ के भनेर त कार्यकर्तालाई नेताहरूलाई नि एकैचोटि त थाहा हुने कुरो भएन। त्यो भएर अब यसको नतिजा त अब आज मुद्दा सर्वोच्चमै मुद्दा बहसकै विषय छ क्यारे, अब त्यसको निर्णय के आउँछ त्यही होला। अब बाँकी अरू बाँकी त मैले पनि त्यति फ्याट्टै भन्ने कुरो पनि भएन।
जुम्लाको मत परिणामलाई चाहिँ कसरी हेरेको छ रासोपाले?
जुम्लाको मत परिणाम मैले अहिले नै भनिसकेँ, जनताको चाहना हो, जनताको इच्छा हो। खबरदारी गर्ने मान्छे पनि चाहिन्छ। खबरदारी गर्ने मान्छे भएन भने तपाईँ हामी यहाँ सबै एउटै महत्त्व भयो भने हाम्रो भोलि केही पनि भएन। काहीँ न काहीँ एउटा चिज यो काहीँ न काहीँ कोट्याउने यो तैँले गल्ती गरिस् भन्ने मान्छे भयो भने मात्रै त्यसलाई पनि अलिकति उसमा गइन्छ।
त्यहाँ त जमानत नै जफत भयो नि,
हेर्नुहोस् न तपाईँ, हामीले कति ठाउँमा जमाना जफत गर्दाखेरि भएन, तपाईँ एउटा जुम्लाको कुरा गरेर ल्याउनुहुन्छ क्या?
होइन? सबैतिर आइरहेको पहिरो जुम्लामा किन आएन, के कारणले आएन भन्ने कुरा।
जुम्ला तपाईँ सुन्नुहोस्, अझ मैले अहिले भने अझ पनि पहाडी भूभागका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा झुट्टा आश्वासन, पैसाका चलखेल तपाईँ आज देख्नुहुन्छ। एकजना नि हामी मेरै क्षेत्रको उम्मेदवारले आएर भन्नु होला सबैभन्दा कम खर्च गरेर जित्ने उम्मेदवार गोर्खा 2 मा हुनुहुन्छ। उहाँलाई कुनै दिन हजुरहरूले भन्नुभयो भने देख्नु होला सबैभन्दा खर्च हामी कार्यकर्ता आफ्नो खर्चले नेता जिताउन गयौँ भने अब यहाँ त कति रहेछन् मान्छे भने त्यहाँ जाँदाखेरि कति पैसा दिन्छस्, के गर्छस्, तँलाई भोट हाल्ने कति यति पैसा दिन्छ, हामीसँग केही पनि छैन, तपाईँहरूले दिनुहुन्छ दिनुहोस्, नदिनुहुन्छ नदिनुहोस्, तर हामी पैसा दिनेवाला छैन भने भोट माग्ने मान्छे म नै हो। त्यही भएर जनतालाई कतै न कतै झुटा आश्वासन दिएर किनबेच भएको ठाउँमा चाहिँ त्यो चिज हुनसक्छ। काहीँ न काहीँ एक आधा ठाउँमा त्यति भएन भने त फेरि मजा पनि त आएन।
तराईमा 32 सिटमा 30 सिट चाहिँ ल्याउनुको कारण के हो? तपाईँहरूको अपेक्षा त 10 भन्दा माथि थिएन होला।
तपाईँ हामीले त युवा जमात जो जेएनजी भाइ बहिनीहरू थिए उनीहरूको जमात देख्दाखेरि मै अचम्म भएँ। मैले प्रत्येक बुथमा हामी पहिला एजेन्ट राखेर पार्टीको प्रतिनिधि राखेर भोट गन्दै गर्दाखेरि हामीलाई के थियो भने त्यहाँ त कसैले फर्जी मत हाल्छ कि के के भन्ने थियो। तर त्यो जमातले के गर्यो भने प्रत्येक जमातले भिडियो मार्फत मतदाता शिक्षा पनि भिडियो मार्फत सिकायो र त्यो जमातले कुनै प्रचार प्रचार नगरिकन उनका भोट केही 76 जनाको न्यायको लागि नै त्यो राख्दै गर्दा के मधेसमा ती जेएनजी युवाहरू थिएनन् त? त्यही नै हो परिणाम चाहिँ जेएनजीकै हो।
हस्, धन्यवाद।
हस्, सम्पूर्णलाई धन्यवाद।